वर्षेनी दशैं र तिहारपछि नेपाली नयाँ फिल्म रिलिजको लागि ठूलो चाप देखिन्छ। कहिले भन्दा नयाँ वर्षमा। यो समयमा दर्शकहरू मनोरञ्जनका लागि हलमा ओहिरिन्छन् भन्ने विश्वासमा निर्माताहरूबीच नयाँ वर्षमा फिल्म रिलिज गर्ने ठुलै प्रतिस्पर्धा चल्ने गरेको देखिएको छ। यो सिलसिला यसपटक पनि रोकिएको छैन। आगामी नयाँ वर्षमा त्रिपक्षीय भिडन्त निश्चित भएको छ। त्यो पनि एउटै जनराका फिल्महरू यानि एक्सन जनराका तीनटा फिल्महरू प्रतिस्पर्धा हुने देखिएको छ। महानायक राजेश हमालको फिल्म पनि योभन्दा अगाडि पक्का भएको थिएन है नयाँ वर्षमा आउँछ भनेर, तर अब नयाँ वर्षमा हुने पक्का भएको छ। महानायक राजेश हमालको फिल्म नै चैतको 29 गते रिलिज हुने भएपछि अब प्रदीप खड्काको पिताम्बर अनि विपिन कार्कीको कर्मा फिल्मको अवस्था के होला त? अब तेरा क्या होगा कालिया भनेर सबैले भन्न थालिसकेका छन्।
यदि तपाईहरु महानायक राजेश हमालको ठुलो फ्यान हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ है। राजेश हमालको आउँदै गरेको फिल्म नरसिंह अवतारको चाहिँ रिलिज डेट पक्का भएको छ। चैतको 29 गते चलचित्रको रिलिज डेट पक्का भइसकेपछि यहाँ चलचित्र क्षेत्रमा नै एउटा उथुल-पुथुल हुने, ठुलो धमाका हुने सम्भावना देखिएको छ। सँगै रिलिज हुने भनिएका चलचित्रहरूको पनि सातो पुत्लो जाने अवस्था आइसकेको छ। किन भन्दा महानायकको फिल्म आउँदैछ यार, यो चान्चुन धमाका हुनेवाला छैन, यहाँ महा ठुलो धमाका पटाका सबै हुने सम्भावना देखिएको छ। साँच्चै नै महानायकको फिल्मसँग अरू कुन कुन फिल्म आउँदैछन् र महानायकले कतिको धमाका मचाउँदैछन् त यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अभिनेता राजेश हमालको कमब्याक फिल्म नरसिंह अवतारको प्रदर्शन मिति घोषणा गरिएको छ। दिवाकर भट्टराईको लेखन तथा निर्देशन रहेको चलचित्रलाई नयाँ वर्षको अवसर पारेर यानि चैतको 29 गते रिलिज हुने तयारी गरिएको छ। फिल्मको वितरण कम्पनी र निर्माता बीच सल्लाहमा उक्त फिल्मको मिति तय गरिएको हो। यो एक्सन जनरामा बनेको फिल्म हो। फिल्मबाट राजेश हमालले 7 वर्षपछि बबाल कमब्याक गर्दैछन्। नरसिंह अवतारमा राजेश हमाल सहित राज कटुवाल, नीति शाह, सनिसा भट्टराई, प्रशान्त ताम्राकार लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथमा निर शाह, सरोज खनाल, राजवीर मानन्धर, सुशान्त श्रेष्ठ, उषा खड्की, राजीव जङ बस्नेत लगायतका थुप्रै कलाकारहरूको पनि अभिनय रहेको छ।
एप्पल इन्टरटेनमेन्ट, रिच इन्टरटेनमेन्ट र एएफडी कम्पनीले संयुक्त रूपमा वितरण गर्ने यो फिल्ममा नेम महर्जन, दीपक शर्मा ढकाल, ध्रुव न्युपाने र नरेन्द्र महर्जन निर्माताका रूपमा रहेका छन्। रस्सो दीर्घका निर्देशक चन्द्र पन्तको द्वन्द्व निर्देशन रहेको फिल्ममा महानायक राजेश हमाललाई फरक दुई लुक्समा हामीले देख्न सकिन्छ। प्राप्त जानकारी अनुसार फिल्ममा उनी प्रहरी अधिकारीको भूमिकामा रहेका छन्। भनेपछि अब चलचित्रभित्र चाहिँ राजेश हमालको दोहोरो भूमिका चाहिँ हामीले देख्न सकिन्छ। कतै अब यस्तो पनि हुन सक्छ, एउटा चाहिँ राजेश हमाल भिलेन, अर्को चाहिँ हिरो होइन, त्यस्तै केही चाहिँ हुन सक्छ। तर अहिलेसम्म सबै कुराहरू निर्माण टिमले गोप्य राखेको छ। अब प्रतीक्षा छ नरसिंह अवतारको पोस्टर, टिजर अनि ट्रेलरको है। अब पोस्टरमा कस्तो देखिएला त राजेश हमाल, किन भन्दा अहिलेसम्म राजेश हमालको लुक चाहिँ सार्वजनिक गरिएको छैन है। राजेश हमाल साँच्चै नै चलचित्रभित्र कस्तो देखिएलान्, कतिको धमाका मचाउलान्, टिजर कस्तो होला, ट्रेलर कस्तो होला, यो चाहिँ सारा नेपालीको चासोको विषय रहेको छ क्या। किन भन्दा महानायकको फिल्म यति लामो समयपछि आउँदैछ, त्यो पनि चान्चुन होइन, एक्सन फिल्म। भनेपछि अब महानायक राजेश हमालको कमब्याक हुन्छ भन्ने सबैलाई थाहा थियो, तर यति बबाल, यति जबरजस्त, यति धमाकेदार कमब्याक होला भनेर कसैले पनि सोचेको थिएन। तर सँगै अरू चलचित्रहरू पनि रिलिज हुँदैछन्। हामीले महानायक राजेश हमालको फिल्मलाई त सपोर्ट गर्नुपर्छ नै, सबैभन्दा पहिलो प्राथमिकता नै हामीले महानायक राजेश हमालको फिल्मलाई दिनुपर्छ, तर साथसाथै अरू चलचित्रहरूलाई पनि हामीले साथ र सपोर्ट दिनुपर्छ। हाम्रा सबै नेपाली चलचित्रहरू सफल हुनुपर्छ भन्ने हाम्रो धारणा हो।
यानि लामो समयपछि पुरानो पुरानो फिल्ममा त हामीले राजेश हमाल अनि सरोज खनाललाई देखिन्थ्यो, लामो समयपछि फेरि हामीले राजेश हमाल अनि सरोज खनाललाई सँगै देखिने भएको छ। अब नरसिंह अवतार कस्तो होला त भनेर तपाईहरुले प्रश्न गर्नुहुन्छ भने नरसिंह अवतार एक्सन जनराको फिल्म हो। यसमा राजेश हमालको धमाकेदार एक्सन हामीले देख्न सकिन्छ। नरसिंह अवतार नयाँ वर्षमा आउँछ होला भनेर अनुमान लगाइएको थियो, तर मिति भने तोकिएको थिएन। तर अहिले भने मिति तोकिएको छ। चैतको 29 गते चलचित्र रिलिज हुने भएपछि अब यहाँ भिडन्त चाहिँ ठुलै हुने देखिएको छ है। किन भन्दा चैतको 29 गते महानायकको फिल्म मात्रै नभएर पिताम्बर पनि आउँदैछ, जसमा 5वटा सुपरस्टार नायक छन्। त्यति मात्रै होइन, विपिन कार्कीको धमाकेदार एक्सन फिल्म कर्मा पनि चैतको 29 गते नै आउँदैछ। भनेपछि 3वटा धमाकेदार चलचित्रको भिडन्त हुने देखिएको छ।
र अब राजेश हमालको धमाका कस्तो होला त? विशेष गरी यहाँ राजेश हमालको चर्चा भइरहेको छ। राजेश हमालको धमाका कस्तो होला त? राजेश हमालले 7 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा पाइला टेकेका छन्। अब उनको धमाका चान्चुन होला भनेर तपाईले सोचिरहनु भएको छ भने तपाईहरू गलत हुनुहुन्छ है। राजेश हमालको धमाका यसपालि चान्चुन होइन, महाबबाल बवन्डर धमाका हुने सम्भावना देखिएको छ। साँच्चै नै नरसिंह अवतारको अहिलेसम्म पनि एउटा पोस्टर सार्वजनिक भएको छैन है। त्यो पोस्टर कस्तो आउला त, राजेश हमाल त्यो पोस्टरभित्र कस्तो लुक्समा देखिएला नि त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। सायद अब पोस्टर पनि सार्वजनिक हुन्छ होला र चलचित्रको टिजर ट्रेलर केही त अब आउँछ होला, पक्कै पनि टिजर त आउँछ अब है। त्यो हेरिसकेपछि साँच्चै नै महानायकले कस्तो गरेका होला नि त, महानायकको प्रतीक्षा गरेको फिल्म कस्तो होला त अनुमान लगाउन चाहिँ सकिन्छ। जस महानायकको धमाका चान्चुन हुनेवाला छैन भनेर अनुमान लगाइएको छ। किन भन्दा महानायकका फ्यानहरू यहाँ यति छन् कि यति छन् कि महानायकको फिल्मको प्रतीक्षा गरेर बस्दा बस्दा कति त बुढै भइसकेका छन्। भनेपछि अब यहाँ हेर्नुहोस् त, महानायकको एक्सन फिल्म हेर्न नपाएको कति भयो। हुन त 7-8 वर्ष अगाडि एउटा फिल्म आएको थियो, तर त्यो एक्सन जनराको थिएन। यानि एक्सन जनराको फिल्म हेर्नका लागि मान्छे तडपिएका छन्। अब यो नरसिंह अवतार एक्सन जनराको फिल्म छ, यो फिल्मले त पक्का पक्की नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउँछ। तर यहाँ कस्तो भयो भन्दा भिडन्त ठुलो हुने भयो कि। अब यहाँ पिताम्बरको कुरा गर्ने हो भने पनि अब पिताम्बरमा चाहिँ प्रदीप खड्का रहेका छन् है। 5वटा सुपरस्टार नायक प्रदीप खड्का, आरएन सिगदेल, दयाहाङ राई, त्यसै गरी सौगात मल्ल, अनुप विक्रम शाही, 5वटा सुपरस्टार नायक आएका छन् एकतिर भिड्नका लागि। अर्कोतर्फ रहेका छन् विपिन कार्की। विपिन कार्की पनि पुरै बडी सडी बनाएर डेन्जर तालले आएका छन् है। विपिन कार्कीको फिल्म जुन कर्मा छ नि, त्यसलाई पनि चान्चुन निर्देशकले निर्देशन गरेका छैनन् नि। र विपिन कार्कीको फिल्म पनि चान्चुन छैन, महाबबाल हुने सम्भावना देखिएको छ। भनेपछि अब यता महानायकको त कुरै नगरौँ कि, महानायक फिल्ममा आएपछि त्यो बबाल भयो भनी सोचे हुन्छ। महानायकको टाउको हेरेर त कुन बेलामा फिल्म हेर्न गइन्थ्यो भने यहाँ त पुरै फिल्मभित्र महानायक छन्। सोच्नुहोस् यो फिल्मले कति बबाल मचाउला, त्यसमाथि पनि उनी एक्सन अवतारमा आएका छन्। भनेपछि अब यो फिल्मले बबाल नमचाउने त कुरा नै भएन है। यहाँ तीनवटै फिल्म उस्तै उस्तै छन्, तीनवटै फिल्म एक्सन जनराका छन्, कतै कोही न कोहीलाई घाटा त हुने होइन भनेर अनुमान लगाउन सकिन्छ है। अब हेरौँ कसलाई घाटा हुन्छ कसलाई फाइदा हुन्छ, तर जसलाई घाटा होस् जसलाई फाइदा होस् त्यो चाहिँ हामीलाई सरोकारको विषय भएन। महानायकको फिल्म सफल हुनुपर्छ, सफल बनाउनै पर्छ, सबैजनाले सपोर्ट गर्नुपर्छ। यसलाई चाहिँ हामीले उत्सवको रूपमा लिनुपर्छ। किन भन्दा महानायकको फिल्म यति लामो समयपछि आएको छ है। र फेरि नयाँ वर्षमा यी तीनवटा फिल्म त छँदैछन्, कता कता फेरि अब बलिदान पनि आउने हो कि भनेर अनुमान लगाएको छ। अब हेरौँ बलिदान कहिले रिलिज हुन्छ, कहिले आउँछ, भिडन्त हुन्छ कि हुन्न होइन। अहिलेसम्म बलिदानको प्रदर्शन मिति घोषणा गरिएको छैन, घोषणा नगर्दासम्म भिडन्त भनेर नभनौँ। तर अहिले यी तीनवटा चलचित्रको चाहिँ पक्का पक्की भएको छ। अब महानायकको फिल्म आउनलाई धेरै समय छैन, अब महानायकको फिल्म आउनलाई धेरै समय छैन, अब महानायकको धमाका हेर्नका लागि धेरै समय छैन। त्यसैले पनि अब महानायकले धमाका मचाउने पक्का पक्की रहेको छ। यदि तपाईहरु पनि महानायक राजेश हमालको ठुलो फ्यान हुनुहुन्छ, उनको आउँदै गरेको चलचित्र नरसिंह अवतारको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला।